हेलो एभ्रिबडी, नमस्कार, सबैलाई हार्दिक स्वागत छ। माई जर्नीमा छौँ। माई जर्नीको विभिन्न प्लेटफर्महरूबाट हामीलाई हेरिरहनुभएका यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्छौँ। र आज हामी मुभी रिभ्यू गर्दैछौँ र यो मुभी हो आजबाट रिलिजमा आएको जारी। जारीको सेकेन्ड सिक्वेन्स आजबाट रिलिजमा आएको छ र हामी जारी 2 हेरेर आइसकेका छौँ। जारी 2 को हामी यहाँहरू बिच एउटा दर्शकको हिसाबले जारी 2 कस्तो लाग्यो हामी त्यो यहाँहरू समक्ष सेयर गर्दैछौँ। सो म आफै एकदमै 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 एक्साइटेड थिएँ जारी 2 हेर्नको लागि, किनभने जारी 1 चाहिँ मैले अहिलेसम्म हेरेको टप 10 नेपाली मुभीमध्ये एउटा थियो। सो जारी 2 कस्तो बन्यो होला भनेर म आफै एकदमै उत्साहित थिएँ, एकदमै उत्साहित थिएँ। अलिकति दिउँसो गएर हामीले अघि हेऱ्यौँ, फर्स्ट सो नै हेर्ने सोच थियो तर पनि भ्याइएन, हामी अघि दिउँसो गएर हेरेर आयौँ र हलमा एकदमै राम्रो उपस्थिति थियो दर्शकको, करिब करिब हल हाउसफुल जस्तो हाराहारीमा थियो। र जारी 2 कस्तो बन्यो अब कुरा गरौँ है त। उपेन्द्र सुब्बाको लेखन र निर्देशनमा जारी 2 बनेको छ, जसरी जारी 1 बनेको थियो। जारी 2 विशेष गरी जसरी जारी लिम्बू कल्चरलाई प्रस्तुत गरेर, लिम्बू संस्कृतिलाई प्रस्तुत गरेर बनेको थियो भने जारी 2 पनि त्यही पेरिफेरीमा निर्माण भएको चलचित्र रहेको छ। जारी 2मा हामीले ट्रेलरमा देखे जस्तै दह्याङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, त्यसै गरी यो मुभीमा हामीले जारी 1मा नदेखेको कलाकार रिचा शर्मालाई पनि जारी 2मा देख्न पाउँछौँ। जारी 2 सोसल ड्रामामा बेस्ट मुभी हो। यसले विशेष गरी सामाजिक र पारिवारिक कथाहरूलाई नै अगाडि बढाएको छ, जसरी आफ्नो पार्ट 1मा अगाडि बढाएको थियो। र मेरो पहिलो यहाँहरूलाई आग्रह के भने तपाईँहरूले जारी 1 हेर्नु भएको छैन भने चाहिँ त्यो एकचोटि हेरेर जारी 2 हेर्दा अझै तपाईँहरूलाई सहज हुनसक्छ, किनभने कथा बिल्डअप चाहिँ जारी 1 जहाँ सकिएको थियो त्यहीँबाट चाहिँ कथा उठाइएको छ। सो तपाईँले जारी हेर्नुभएको छैन भने अलिकति तपाईँलाई कतै कन्फ्युजिङ अथवा कसरी यहाँसम्म आइपुग्यो भन्ने लाग्न सक्छ। त्यसको लागि जारी 1 हेर्नुभएको दर्शकहरूलाई अझै सहज हुन्छ। र हामीले एकदमै धेरै कल्चरल मुभीहरू आइरहेको देख्छौँ, तर नेपालमा त्यति कल्चरलहरू मुभी धेरै हिट भएको हामीले पाएका त छैनौँ। तर जारी अघिल्लो संस्करण र यो संस्करण दुवै संस्करणमा लिम्बू समुदायको संस्कार, संस्कृति, त्यहाँको भाषा, चाल चलन सबै कुरालाई जोडेर यसरी त्यो मौलिकताबाट, माटोबाट, संस्कृतिबाट यसरी उठाइएको छ कि सुपर हिट मुभीहरूमा अथवा राम्रो ब्यानरको मुभीहरूमा, ठुलो प्रडक्सनको मुभीहरूमा लाई पनि यसरी संस्कृति जोडेर अगाडि बढाउन सकिन्छ भन्ने मुख्य कुरा चाहिँ जारीले दिएको मलाई महसुस हुन्छ। त्यसको लागि यसको लेखक र निर्देशक उपेन्द्र सुब्बालाई एकदमै धेरै धन्यवाद। र अब प्रवेश गरौँ मुभीको कथामा। सोसल ड्रामा बेस्ड मुभी हो र मुभीलाई तपाईँहरूले करिब 2.5 घन्टा चाहिँ फिल्मलाई हेर्नको लागि छुट्याउनु पर्ने हुन्छ। फर्स्ट हाफमा चाहिँ एकदमै राम्रोसँग कथा बिल्डअप हुँदै जान्छ। त्यसले सबै चिजलाई बिस्तारै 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 इन्ट्रोड्युस गर्दै कथाहरू डेभलप गर्दै अगाडि अगाडि बढाइरहेको हुन्छ। एकदमै एकदमै इन्टरटेनिङ पनि छ, एक्साइटिङ पनि छ, एकदम रमाइलो फिल गराउने खालको बनेको छ फर्स्ट हाफ। र फर्स्ट हाफमा चाहिँ कमेडी सिनहरू पनि छ, कमेडी डायलग्सहरू पनि छ, जसले चाहिँ एकदमै यहाँलाई इन्टरटेन गराउनेछ। किनभने हामीले हलमा हेर्दाखेरि धेरै ठाउँमा दर्शकहरू एकदमै खित्का छोटेर हाँसिरहनु भएको थियो, हामी आफै पनि एकदम हाँसिरहेका थियौँ, एकदमै इन्टरटेन गरिरहेका थियौँ। फर्स्ट हाफको कुरा गर्ने हो भने एकदमै इन्टरटेनिङ छ। फर्स्ट हाफको चाहिँ कुनै पनि त्यस्तो ठाउँहरू छैन जहाँ अब चाहिँ अल्छी लाग्छ कि भन्ने जस्तो पाटो छैन। तर अब कुरा गरौँ सेकेन्ड हाफको। सेकेन्ड हाफले धेरै दर्शकहरूलाई डिसएपोइन्ट गर्न सक्छ, किनभने म आफै पनि एकदमै यो कुरामा डिसएपोइन्ट भएँ। जारी 1लाई जुन हिसाबले हामीले आफैले 3 चोटिसम्म हलमा गएर हेऱ्यौँ, जारी 2को सेकेन्ड हाफ हेर्ने हो भने फर्स्ट हाफले बिल्डअप गरेको त्यो स्टोरी, त्यहाँको सबै पेरिफेरीलाई सेकेन्ड हाफमा गइसकेपछि एकदमै भद्रगोल जस्तो देखिन्छ। किनभने त्यसले धेरै कुराहरूलाई उठाउन खोजिएको, यता जनयुद्धको, यता धर्मको कुरा, त्यसपछि पारिवारिक कुरा छँदैछ, त्यो सबै कुराहरूलाई एकैचोटि चाहिँ बोकेर टिपेर हिँड्न खोजेको जस्तो देखिन्छ। सायद अब यसमा यसको राइटर अथवा यसको डाइरेक्टरले कसरी प्रेजेन्ट गर्न खोज्नु भएको थियो त्यो हामीले नबुझेको पनि हुनसक्छ, तर एकदमै भद्रगोल देखिन्छ कि धेरैजना त के भइरहेछ भनेर अलमल्ल परेको नै हामीले महसुस गऱ्यौँ। र सबै चिजलाई बोकेर अगाडि बढिरहँदाखेरि पनि जब हामी कन्क्लुजनमा आउँछौँ, मुभीको इन्डमा आउँछौँ, त्यहाँ मुभी सकिसक्यो भन्ने नै फिल हुन्छ। जब त्यहाँ डिरेक्टेड बाई भनेर आयो अनि फेरि अलिकति क्लिप्स आयो, त्यसपछि मुभी ठ्याक्कै सकियो भन्ने भयो। मान्छेहरूको धेरै मुखबाट आएको शब्द हो ह्या सकियो। यो चाहिँ हाम्रो अनेस्ट रिभ्यू हो। सायद हामीले नबुझेको पनि हुनसक्छ, मुभीले के भन्न खोजेको हामीले थाहा नपाएको पनि हुनसक्छ। तर मुभीको एन्डिङमा चाहिँ त्यति लामो कथा लेखेको राइटरले मुभीको एन्डिङलाई चाहिँ लेख्ने बेलामा मसी सकिएको जस्तै एकदमै अप्रत्याशित रूपमा मुभीले सकिएको छ। मुभीको एन्डिङ त्यस्तो दमदार एन्डिङ चाहिँ मुभीले प्रस्तुत गर्दैन, जुन चाहिँ हामीले जारीको पहिलो मुभी जुन थियो त्यसमा हामीले जुन पाएका थियौँ त्यो चाहिँ जारी सेकेन्डमा हामीले प्राप्त गर्न सकेनौँ, मैले चाहिँ प्राप्त गर्न सकिनँ। यो चाहिँ एउटा भ्युअर्सको तर्फबाट अनेस्ट रिभ्यू यहाँहरूको बिचमा। र ओभरअल मुभीको कुरा गर्ने हो भने एकदमै एक्टिङ वाइज, डायलग वाइज एकदमै एकदमै बवाल बनेको छ मुभी। किनभने दयाङ राई, मिरुना मगरको त्यो एकदमै मिल्ने केमिस्ट्री, अझै उनीहरूको अलिकति नोकझोकमा त्यो हामीले इन्टरटेन गर्ने, अडियन्सले हेर्दाखेरि उनीहरूलाई त्यो सुहाउने चिज एकदमै त्यसको फरक छ। किनभने यसै त दयाङ अर्ग्यानिक आर्टिस्टको रूपमा उनी परिचित छन्। बिस्तारै मिरुना मगर पनि दयाङ राईसँगका धेरै मुभीहरूपछि उहाँलाई पनि हामीले त्यही लाइनमा देख्छौँ। सो एकदमै दुईजनाको केमिस्ट्री एकदमै मिलेको छ। त्यसमाथि विजय बराल जसले जारीको फर्स्ट सिक्वेन्समा पनि एकदमै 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 दमदार रोल खेलेका थिए, त्यो यसमा पनि छ विजय बरालको। बुद्धि तामाङको पनि केही हदसम्म राम्रै रोल छ। र एक्टिङ वाइज भन्ने हो भने मुभीमा कुनै कम्प्रोमाइज छैन, बवाल एक्टिङ छ, डायलग डेलिभरी पनि एकदमै राम्रो छ र लेखकले लेखेको त्यो डायलगहरूमा पनि कुनै कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन। तथापि केही डबल मिनिङहरू, शब्दहरू हामीले अलिकति आफ्नो ठाउँ अनुसार, परिवार अनुसार, रहनसहन अनुसार अलिकति अपाच्य शब्दहरू यहाँहरूलाई लाग्न सक्छ, हो के हो भन्ने जस्तो लाग्न सक्छ। तर त्यो बाहेक चाहिँ अलमोस्ट एकदमै बवाल छ है त डायलगको कुरामा, संवादको कुरामा र कलाकारहरूको अभिनयको कुरा गर्ने हो भने। अब हामी कुरा गरौँ सिनेमाटोग्राफी। उपेन्द्र सुब्बाको मुभीमा हामीले यो सिनेमाटोग्राफीमा उहाँले त्यो पोर्ट्रे गर्ने चिजहरूमा एकदमै कम्प्लेन गर्ने ठाउँ छैन, किनभने नेचुरली त्यसलाई देखाउन खोज्नुहुन्छ, नेचरसँग जोडेर, नेचरसँग घोलेर त्यो चिजहरूलाई प्रस्तुत गर्न खोज्नुहुन्छ। सो एकदमै त्यो पूर्वीय ठाउँ अनि त्यो वेग अनि त्यो त्यहाँको प्रकृतिलाई चाहिँ एकदमै राम्रोसँग पोर्ट्रे गर्न खोजेको हामीले देख्छौँ, त्यो एकदमै तारिफ योग्य छ। त्यसै गरी मुभीको कुरा गर्ने हो भने मुभी एकतिर चलिरहेको हुन्छ, तर हाम्रो कानमा आइपुग्ने आवाजले पनि, त्यो मुभीमा चलिरहँदाखेरि आइपुग्ने आवाज, त्यो ब्याकग्राउन्ड म्युजिकले पनि एकदमै धेरै प्रभाव पार्ने गर्छ। ब्याकग्राउन्ड म्युजिक चाहिँ काहीँ काहीँ चाहिँ यस्तो सुपर फाइन बवाल थियो, एकदमै बवाल थियो। तर मुभीको सुरुमा चाहिँ मलाई हलको, मलाई त्यस्तो फिल भएको कि हलमा चाहिँ एकदमै हल्का म्युजिक नै क्या, मुभीको म्युजिक नै अलिकति सानो भयो कि जस्तो चाहिँ फिल भइरहेको थियो। पछि फेरि एज युज टु भयो, पछि फेरि ब्यालेन्समै थियो पछि है। अब ओभरअल मुभीको कुरा गर्ने हो भने मैले भनिहालेँ, फर्स्ट हाफ एकदमै दामी छ, इन्टरटेनिङ छ, कमेडी छ, त्यहाँ स्टोरी डेभलप भएको छ, त्यहाँ सबै चिज बिल्डअप हुँदै जान्छ, एकदमै राम्रो छ। सेकेन्ड हाफको कुरा गर्ने हो भने मैले त्यति इन्टरटेन गर्न सकिनँ सेकेन्ड हाफमा र अल्टिमेटली मुभीको हामीले क्लोजिङ राम्रो खोजिरहेको हुन्छौँ, दमदार खोजिरहेको हुन्छौँ, त्यो खालको क्लोजिङ चाहिँ हामीले पाएनौँ। एकदमै स्लाइटली जसलाई एउटा सिरियलको एन्डिङ भएको जस्तो चाहिँ हामीले क्लोजिङ पायौँ अनि त्यसमा चाहिँ म त्यति सेटिस्फाई हुन सकिनँ, किनभने जारी जुन नाम मात्रै होइन मुभीको हिसाबमा ब्रान्ड पनि बनिसकेको थियो, त्यसको सेकेन्ड सिक्वल अहिले आइरहँदाखेरि चाहिँ सायद मेरो एक्सपेक्टेसन धेरै भयो अथवा त्यो हलमा ह्या सक्यो भन्ने मान्छेहरूको एक्सपेक्टेसन धेरै भयो, I don't know. So अलिकति त्यहाँ चाहिँ केही चुकेको हो कि भन्ने महसुस भयो। तर ओभरअल 2.5 घन्टा स्पेन्ड गरिरहँदा मुभी ठिकै छ। अब तर मलाई चाहिँ के लाग्छ भने हामी अहिले रिसेन्ट अरू मुभीहरू हेरिरहँदा अनि जारी वानलाई पनि हेरिरहँदाखेरि हाम्रो एक्सपेक्टेसन बढेको हुनसक्छ, हाम्रो त्यो एक्सपेक्टेसन फुलफिल नभएको हुनसक्छ। तर ओभरअल मुभी ठिकै छ। आजबाट प्रदर्शनमा आएको छ, धेरै हलहरू हाउसफुल पनि देखेँ मैले आफैले टिकट काट्ने बेलामा पनि, र हामी गएको हल पनि लगभग लगभग हाउसफुल थियो। धेरैले इन्टरटेन गर्न नसकेको चाहिँ मैले मुभी सकेपछि बाहिर हामी फर्किँदाखेरि पनि त्यो माउथ हुन्छ नि, माउथ वर्ड्सहरू हुन्छ पब्लिकको, अडियन्सको, त्यसमा मैले फिल गरेँ। सो हाम्रो एकदमै अनेस्ट रिभ्यू यहाँहरूको लागि जारी टूको यही नै रह्यो। हामी नेक्स्ट मुभीको एकदमै सकेको छिटो यहाँहरूको बिचमा रिभ्यू लिएर आउनेछौँ। र यहाँहरूलाई फेरि म अन्तिममा भन्छु, एज अ अडियन्स त्यो हलमा टिकट काटेर एज अ अडियन्सको रूपमा अडियन्सको आँखाले जे देख्यो मैले त्यही सेयर गरेँ, हाम्रो टिमले जे देख्यो हामीले त्यही सेयर गऱ्यौँ। So thank you so much for today. अहिलेको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।